हाम्रो ब्यान्ड बाजा, हाम्रा आर्मी प्रहरीहरू, हाम्रा प्रहरी साथीहरू, हाम्रा सशस्त्र प्रहरी साथीहरू, मिडिया कर्मीहरू सबैलाई मेरो नमन छ। र यस कार्यक्रममा हामी आयौँ के बोल्ने के भन्ने भन्दा भने अहिले अघि सबै हाम्रो अग्रजहरूले भनिसक्नुभयो। र यो भन्दा भन्दा अब मलाई त बोलिन आएन, किन भन्दाखेरि अब यत्रोजनाले भनिसक्नुभयो, बोलिसक्नुभयो, त्यस कारणले गर्दाखेरि सबै अब मैले पनि त्यही बोल्ने हो, तर त्यो बोलीलाई म लामो गरेर म चाहन्न। र यहाँ पालिदिनु भयो हाम्रो दिदी दाजुभाइ बाबुआमा सबैजना पाल्नु भएको छ, मलाई खुसी लाग्यो। तर हामीले के गर्छौँ भन्दा नि हामीले यो जुन आज यो रामनवमीको अवसरमा आएको कारणले गर्दा सबैलाई यो भगवानप्रति चाहिँ आस्था चाहिँ जागोस् भन्ने हामीले चाहन्छौँ। किनभने यहाँ हामीले सबै तपाईँले साधु सन्त हो, शिरोमणि हो, उसले के अरे आशीर्वाद दियो भने हामीलाई लाग्छ भन्ने होला, त्यो लाग्छ, तर ठाउँमा गएपछि लाग्ने हो। हाम्रो यहाँ महात्माजी आउनु भएको छ, हाम्रो यहाँ सबैजना आउनु भएको छ, तर सबैलाई के भनौँ भने यो धर्ममा नास्तिक नहुनु, हामी नास्तिक भयौँ। यो के के आएको हो धर्ममा पनि यो विचित्र विचित्र कुराहरू आएको छ। हाम्रो वैदिक सनातन धर्म हो, अनन्तकालदेखि चलिआएको वैदिक सनातन धर्मलाई आज कुनै सेतो कपडा लाग्छन्, कुनै कालो कपडा लाग्छन्, कुनै रातो कपडा लाग्छन्, वैदिक सनातन धर्म भनेर चाहिँ हामी चाहिँ जाग्नुपर्छ, वैदिक सनातन धर्मलाई मान्नुपर्छ। अब त्यो कुरा अब हामीले भनिराख्नुभन्दा पनि तपाईँहरूले बुझ्नु भएको छ, हामीले भन्न चाहँदैनौँ भनेर केही हुनेवाला पनि छैन। तर यो विश्व हिन्दू युवा सङ्घलाई मैले हृदयबाट नमन गर्दै म यहाँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय शम्भु, जय भोलेनाथ, हर हर महादेव शम्भु।
निश्चय नै छोटो गन्तव्यमा धेरै कुरा राख्नु भएको छ। सनातन धर्म शिरोमणि स्वामी रामबाबाप्रति हार्दिक नमन व्यक्त गर्दै अब म आजका विशिष्ट अतिथि व्यक्तित्व श्री 1008 स्वामी पद्माधराचार्य महाराजबाट आशीर्वाद लिनुभन्दा अगाडि मैले रोकेँ, फेरि पनि लिनुभन्दा अगाडि भन्दै थिएँ मैले। यतिखेर यो आज विश्व हिन्दू एकता दिवस राष्ट्रिय एकता परिषदका पनि संरक्षक अध्यक्ष, विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका संरक्षक, ओमकार महाअभियानका प्रमुख संरक्षक, त्यसैगरी नेपालीलाई विपत्ति परेको घडी, स्वास्थ्यको विपत्तिको घडीमा आफ्नो निजी खर्चबाट स्वास्थ्यलाई जिम्मा लिनुहुने व्यक्तित्व, स्वास्थ्यको इतिहासमा जिउँदो व्यक्तित्व, अनि लकडाउनको समयमा खाना नपाएकालाई खाना खान दिनुपर्छ, भोको बस्नु हुँदैन भनेर अहोरात्र खट्नुहुने र हामी युवाहरूलाई पनि तिमीहरू पनि कर्मशील हुनुपर्छ, लाग्नुपर्छ भनेर प्रेरणा दिनुहुने हामी सबैका अग्रज व्यक्तित्व विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका प्रमुख संरक्षक हामी यहाँ पाइरहेको आफैलाई गौरव महसुस भइरहेको छ। यो घडीमा हामीले कुनै व्यक्तित्व भनेर भन्यौँ भने पनि अत्युक्ति हुँदैन। साँच्चै हामीले श्रद्धेय व्यक्तित्व पूर्व मन्त्री, पूर्व स्वास्थ्य मन्त्री तथा विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका प्रमुख संरक्षक निक्ष्य शम्मेर राणाज्यूलाई आफ्ना भनाइ राखिदिन म हार्दिक अनुरोध गर्छु। मैले यहाँनिर पनि जोड्न चाहेँ, मैले प्रमुख संरक्षकज्यूको अनुमतिले क्षमा चाहन्छु, समयको पाबन्दी मैले भन्नु पर्दैन, उहाँ पनि टेलिभिजन कार्यक्रम सञ्चालन गर्नुहुन्छ, त्यसैले समयलाई उहाँले पनि ध्यान दिनुहुनेछ भन्ने आशा लिँदै अबको आवाज विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका प्रमुख संरक्षक निक्ष्य शम्मेर राणाज्यू।
सर्वप्रथम श्री पशुपतिनाथले सबै श्री पशुपतिनाथको जय होस्। यहाँ मञ्चमा आसीन स्वामीज्यूहरू, विशिष्ट व्यक्तिहरू, पत्रकार महानुभावहरू, सुरक्षाकर्मी साथीभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, आज विश्व हिन्दू अन्तर्राष्ट्रिय विश्व हिन्दू युवा सङ्घबाट रामनवमीको दिनमा सम्पन्न गरेको यस कार्यक्रमको प्रभात फेरीदेखि अहिलेसम्म लिएर संलग्न हुने धेरै सम्पूर्ण महानुभावहरूलाई म आभार व्यक्त गर्न चाहन्छु र विशेष गरी विश्व हिन्दु युवा सङ्घका पदाधिकारीज्यूहरूले जसले यही कार्यक्रमहरूलाई सम्पन्न गर्न अहोरात्र मेहनत गर्नुभएको छ र आज विश्व हिन्दु युवा सङ्घलाई अगाडि लिएर जाने एउटा सङ्कल्प लिएर जानु भएको छ, उहाँहरूलाई आभार व्यक्त गर्दछु र उहाँहरूकोले अगाडि बढ्नको लागि प्रोत्साहित गर्न पनि सबैलाई आग्रह गर्न चाहन्छु। युवाहरूले धर्म, संस्कृति, सम्पदा, आफ्नो माटो, मूल्य मान्यतालाई बचाउन एउटा जुन सकारात्मक सोच लिएर अगाडि बढेको छ, त्यो नै देशको लागि एउटा सही लक्षण जस्तो मलाई लाग्छ। युवाहरू भनेको कुनै पनि देशको एउटा निर्णायक शक्ति हो र युवाहरू सही बाटोमा गयो भने देशले एउटा सही रूप लिन्छ भन्ने मलाई लाग्छ। यहाँहरूको अनुभवबाटै हेरिसक्नुभयो होला, धेरै उमेर खाएका मान्छेहरूले देशलाई गलत बाटोमा लिएर गइराखेको छन्। आज मलाई आशा लाग्छ कि सत्कर्म, हामी सधैँ भन्छौँ कि धर्म भनेको नै सत्कर्म हो। आज हामीले जेलाई धर्म भनिरहेछ त्यो हाम्रो बाटो मात्रै हो। धर्म भनेको चाहिँ सत्कर्म हो। त्यो सत्कर्मको मार्गमा लाग्ने हरेक नेपालीले आफ्नो सही गन्तव्य पाओस् भन्ने चाहिँ हाम्रो कामना छ। आज रामनवमीको दिनमा हामीले भगवान रामलाई नमन गर्नु त पर्छ नै, तर यहाँ हामीले खालि पूजाआजा गरेर भन्नुभन्दा पनि हाम्रो धर्मले, हाम्रो संस्कृतिले के सिकाउँछ भने कसैको पूजा गर्नुभन्दा पनि त्यसलाई चरित्रार्थ गर्नुपर्नेछ। त्यो भनेको नै हामीले हामी भित्रमा भएको रामलाई जगाउन सक्न पर्यो, हरेक मान्छेको भित्रमा भएको देउतालाई जगाउन सक्न पर्यो। आज देशले खोजिराखेको नै राम राज्य भने नै सबभन्दा राम्रो राज्य भन्छ। मलाई जहाँसम्म लाग्छ त्यो राम राज्य ल्याउनको लागि यहाँ एउटा राम होइन, हरेक नेपाली राम बन्न पर्नेछ। र यो रामनवमीको दिनमा तपाईँ भित्र रहेको राम बाहिर जागेर आओस्, आदर्शको एउटा नमुना देख्न तपाईँहरू सबैलाई प्रोत्साहित गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। यहाँहरूले लामो समयसम्म टाइम दिएर यहाँ जुन उपस्थित हुनुभयो, बस्दिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु र विश्व हिन्दु युवा सङ्घले गरेको सकारात्मक कार्यक्रमहरूलाई सबैले साथ दिनुहोस्। हामी रहे, हाम्रो संस्कार रहे, हाम्रो संस्कृति रहे, हाम्रो परम्परा रहे, हाम्रो देशको अस्तित्व रहन्छ। यदि त्यो नगरेको खण्डमा चाहिँ हामी धेरै पछाडि पर्छौँ। यसै त सानो मुलुक कसैले वास्ता गरेको छ, कमै वास्ता गरेको पाइन्छ अन्तर्राष्ट्रिय परिवेशमा। हामीले नै हाम्रो देशलाई को महत्त्व बढाएनौँ भने चाहिँ अरूले केही गर्नेवाला छ, हाम्रो देशलाई मान्यता प्रदान गर्ने छैन। त्यो हुँदाखेरि देशको मान्यता अभिवृद्धि गर्नको लागि यहाँहरू सबै अग्रसर हुनुहोस्, त्यही नै मेरो शुभकामना हो। पुनः यस कार्यक्रममा संलग्न सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सत्य मात्रको जय होस्।
निश्चय नै विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिलाई सदैव प्रमुख संरक्षकको रूपमा रहेर अभिभावकीय भूमिका निर्वाह गरिदिनुहुने। हामी कतै कतै बाटो बिराउँछौँ, निश्चय नै मानव हौँ, कतिपय अवस्थामा हामीले बाटो बिराउँदा कान पनि समाउनुहुन्छ, गाली पनि गर्नुहुन्छ। सही मार्गमा लान कतै बेलामा संरक्षण आवश्यक पर्यो भने धपक्क छोपेर बचाउनु पनि हुन्छ। हाम्रा प्रमुख संरक्षक पूर्व मन्त्री निक्ष्य शम्मेर राणाज्यूप्रति हार्दिक आभार र नमन व्यक्त गर्दै अब आजका अत्यन्त हामीले प्रतीक्षा गरिरहेको, मैले क्षमा चाहन्छु, भेङ्कटेश्वर मन्दिरमा पनि आज भव्य कार्यक्रम भइरहेको छ, तर पनि त्यो कार्यक्रमलाई चटक्कै पर सारेर विश्व हिन्दु महासंघ अन्तर्राष्ट्रिय समिति जो अभिभावक।